टिकटकमा लाइभ कसरी बस्ने, आफ्नो साथीलाई टिकटकमा जोइन कसरी गर्ने र टिकटकबाट कमाएको पैसालाई कसरी हेर्ने। यदि तपाईले पनि टिकटकमा लाइभ बस्न चाहनुहुन्छ र आफ्नो साथीहरूलाई जोइन गर्न चाहनुहुन्छ र टिकटकबाट भएको अर्निङलाई हेर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज यस भिडियोमा मैले चाहिँ तपाईलाई जानकारी दिन गइरहेको छु। तपाईले आफ्नो मोबाइलमा आउनुहोला र आइसकेपछि यहाँबाट आफ्नो मोबाइलमा भएको टिकटकलाई ओपन गर्नुहोला। यहाँबाट टिकटकलाई ओपन गरिसकेपछि यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ र यहाँबाट तपाईले तल हेर्न सक्नुहुनेछ प्लसको आइकन। सो यहाँबाट तपाईले यसमा क्लिक गर्नुहोला र यहाँबाट मैले चाहिँ यस प्लसको आइकनमा क्लिक गरिदिन्छु। हेर्न सक्नुहुनेछ यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। यहाँ तपाईले तीनवटा अप्सन हेर्न सक्नुहुनेछ, क्रिएट, क्यामेरा अनि लाइभ। तपाईले यहाँ क्रिएटको अप्सनमा हेर्न सक्नुहुनेछ यति धेरै अप्सनहरू रहेको छ। यहाँबाट चाहिँ तपाईले आफ्नो फोटो भिडियोहरू एडिट गरेर यहीँबाट अपलोड गर्न सक्नुहुनेछ। क्यापकटको सम्पूर्ण फिचरहरू यहाँ दिएको छ। यहाँबाट नै चाहिँ तपाईले यो फिचरहरू प्रयोग गरेर फोटो भिडियोहरू अपलोड गर्न सक्नुहुनेछ। यस्तो तपाईमा छैन भने एकचोटि तपाईले आफ्नो टिकटकलाई अपडेट गर्नुहोला। सो यस प्रकारको फिचर तपाईमा पनि देखाउँछ। अब यता हेर्न सक्नुहुनेछ क्यामेरा अनि लाइभ। सो यता आउनुहोला लाइभको अप्सनमा र लाइभमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस अब आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ यहाँ धेरै अप्सनहरू रहेको छ। यहाँबाट चाहिँ क्लिपको अप्सनमा क्लिक गरेर तपाईले क्यामेरालाई फ्रन्ट गर्न सक्नुहुनेछ, ब्याक छ भने फ्रन्ट र फ्रन्ट छ भने ब्याक गर्न सक्नुहुनेछ। अर्को चाहिँ यहाँ धेरै अप्सनहरू रहेको छ। तपाईले यहाँ हेर्न सक्नुहुनेछ इफेक्टको अप्सन। अब यस अप्सनमा चाहिँ तपाईले क्लिक गरिदिनु होला यस इफेक्टको अप्सनमा र यहाँबाट मैले चाहिँ यहाँ क्लिक गरिदिन्छु। यसमा क्लिक गर्ने बित्तिकै अब यस प्रकारको इन्टरफेस यहाँबाट देखाउँछ र यहाँबाट चाहिँ तपाईले ट्रेन्डिङ इफेक्टहरू हेर्न सक्नुहुनेछ। कुनै यहाँबाट सिलेक्ट गर्नुहोला। सपोज मैले यो सिलेक्ट गर्छु, मेरो नन फेस रहेको छ त्यही भएर। र सिलेक्ट गरिसकेपछि अब यहाँबाट तल हेर्न सक्नुहुनेछ टाइटलको अप्सन, यसमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरेर अब टाइटल लेख्नुहोला। तपाईले केही लेख्नुहोला। सपोज मैले यहाँ लेख्छु welcome to the live. So यति मैले लेखेर यहाँबाट डन गरिदिन्छु। सो तपाईले लाइभको बारेमा केही लेख्नुहोला, लेखेर माथि डनको अप्सनमा क्लिक गर्नुहोला र यति गरिसकेपछि अब तपाईले गो लाइभको अप्सनमा क्लिक गरिदिनु होला र यहाँबाट चाहिँ तपाईको अब लाइभ स्टार्ट हुन्छ, हेर्न सक्नुहुनेछ। अब लाइभ चाहिँ स्टार्ट भइसकेको छ। अब यहाँबाट चाहिँ तपाईले आफ्नो साथीहरूलाई एड गर्नको लागि तल हेर्न सक्नुहुनेछ यस आइकनमा क्लिक गर्नुहोला। सो तपाईले यस एरोमा क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। अब यहाँबाट चाहिँ तपाईले एकैचोटि दुई तीनजना साथीलाई चाहिँ जोइन गर्न सक्नुहुनेछ। अब जसलाई जोइन गर्न चाहनुहुन्छ त्यो साथीलाई इन्भाइटको अप्सनमा क्लिक गरिदिनु होला र यहाँबाट मैले चाहिँ इन्भाइट गर्छु। हेर्न सक्नुहुनेछ दुईजनालाई मैले यहाँबाट इन्भाइट गरेँ। त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ दुईजना चाहिँ जोइन भइसकेको छ। सो यसरी जोइन गर्ने। अब जोइन गरिसकेपछि अब तपाईले लाइभ इन्ड गर्न चाहनुहुन्छ भने माथि तपाईले यस एरोमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरेर इन्डको अप्सनमा क्लिक गर्नुहोला, इन्ड नाउमा, अनि तपाईको चाहिँ यहाँबाट लाइभ इन्ड हुन्छ। र इन्ड भइसकेपछि यहाँ लाइभमा भएको सम्पूर्ण डिटेल चाहिँ देखाउँछ, कति अर्निङ गयो यहाँबाट चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। टिकटकबाट के कति चाहिँ अर्निङ भयो, लाइभ गिफ्ट के कति पायो, यहाँबाट तपाई सम्पूर्ण हेर्न सक्नुहुनेछ।